नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ नेपाली कांग्रेस इलाम क्षेत्र नम्बर 1 का उम्मेद्वार निश्कल राई। उहाँ त्रिभुवन विश्वविद्यालयको शङ्करदेव क्याम्पसमा प्राध्यापन गर्दा गर्दै नेपाली कङ्ग्रेसबाट टिकट पाएर इलाम 1बाट उम्मेद्वार बन्नुभएको छ। यसपटकको चुनावमा नेपाली कङ्ग्रेसले 106 जना नयाँ युवालाई उम्मेद्वार बनाएको छ। तीमध्ये एकजना हुनुहुन्छ निश्कल राई, जो नेपाली कांग्रेस बदल्यौँ अब देश बदल्छौँ भन्ने नारासहित चुनावी अभियानमा उभिएको कङ्ग्रेसले उठाएका कम उमेरका कान्छा उम्मेद्वार मध्येका एकजना उहाँ हुनुहुन्छ। र पछिल्लो पटक इलाममा 2056 सालमा नेपाली कङ्ग्रेसले इलाम 1बाट चुनाव जितेपछि अहिलेसम्म त्यो रेकर्ड ब्रेक गर्न नसकेको अवस्थामा यसपटक रेकर्ड ब्रेक गर्ने गरी ऐतिहासिक जित निकाल्ने गरी उहाँ चुनावी अभियानमा हुनुहुन्छ र काठमाडौँ आउनुभएको मौकामा हामीले उहाँलाई स्टुडियोमा निमन्त्रणा गरेका छौँ। उहाँको चुनावी एजेन्डा के के रहेका छन्, मतदाताका बीचमा उहाँले गर्नुभएका प्रतिबद्धताहरू के कस्ता रहेका छन् र नेपाली कङ्ग्रेसको नेतृत्वमा अब गगन थापाको नेतृत्वमा नयाँ सरकार गठन गर्ने गरी बहुमत ल्याउने भनेर कङ्ग्रेसका नेताहरूले भनिरहँदाखेरि त्यसको आधार कसरी तयार भयो र चुनावी माहौल देशव्यापी रूपमा कस्तो देखिएको छ त लगायतको विषयमा केन्द्रित तयार कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
Thank you, धन्यवाद। सन्चै छु।
अब सुरुवातमा चाहिँ तपाईँ इलामबाट काठमाडौँ फर्किनु भएको छ, आउनुभएको छ र त्यहाँ मतदाताको बिचमा अन्तर्क्रिया, भेटघाट, चिना परिचय कार्यक्रम सकेर आउनु भएको छ। अब तपाईँ जनताको बिचमा, मतदाताको बिचमा जाँदै गर्दा एउटा भर्खरको युवा होइन मतदाताको बिचमा जसरी गइरहनु भएको छ नि, मतदाताको प्रतिक्रिया के पाउनु भएको छ?
इलाम क्षेत्र नम्बर 1 का आम मतदाताहरू अत्यन्तै उत्साहित हुनुहुन्छ। इलाम 1 क्षेत्र नम्बर 1 इलामले योपल्ट नयाँ अनुहार, एउटा युवा जोस, जोसँग तपाईँको एउटा दृष्टिकोण सहितको युवा र भरोसा गर्न लायक युवाको रूपमा काङ्ग्रेसले यसपालि अगाडि सारेको छ भन्ने उहाँहरूको बुझाइ छ। र सँगैमा इलाम 1मा निश्कल राईको उम्मेदवारी हुँदै गर्दाखेरि उहाँहरू आफै प्रफुल्लित हुनुहुन्छ र जोसका साथ उहाँहरू सबै ठाउँ ठाउँबाट उहाँहरू लाग्दिराख्नु भएको छ।
अब जस्तो नेपाली कांग्रेस वा नेकपा एमाले वा नेकपा होइन, जुनसुकै राजनीतिक दल हुन्, चुनाव र उम्मेद्वार भन्ने बित्तिकै हामीले एउटा अनुहार याद गर्छौँ, एउटा स्वरूप याद गर्छौँ होइन।
हो,
नेता आयो, नेता आउनुभयो भन्ने जनताले जुन भन्छन् नि, त्यो एउटा भाष्य थियो हिजोका दिनमा। आजको दिनमा नेपाली कङ्ग्रेसका तपाईँ जस्ता उम्मेद्वारहरू गाउँ गाउँमा जाँदै गर्दाखेरि त्यो नेताको अनुहार, नेताको स्वरूप जुन फेरिएको छ नि, त्यो फेरिँदै गर्दाखेरि जनताले हिजोका दिनमा देख्दै आएका नेता र आजका दिनमा नेता बन्न प्रयास गरिरहेका नयाँ नवयुवाहरूको अनुहार देख्दाखेरि त्यसमा भिन्नता, त्यो रेस्पोन्स चाहिँ कस्तो हुँदो रहेछ?
धेरै छन्। पुराना नेताहरूले पनि थुप्रै सामाजिक काममा अगाडि लाग्नुभएको चाहिँ हो, उहाँहरूलाई एक खालको ढङ्गबाट सम्मान गर्ने पनि छन्। तर सँगसँगै जति गर्न सक्नुपर्ने थियो त्यो नसकेकोमा एक खालको आक्रोश पनि छ। तर कम्तीमा हामी जस्तो नयाँ मान्छेहरू आउँदाखेरि चाहिँ, फ्रेस आउँदाखेरि चाहिँ एउटा आफूले आफ्नो दृष्टिकोण राख्दै गर्दाखेरि उहाँहरूले भरोसा गरिदिइराख्नु भएको रहेछ। एउटा भिन्नता चाहिँ अहिले के छ भन्दाखेरि जेनजी आन्दोलन पछाडि, भाद्र 23-24 को आन्दोलन पछाडि अब परिवर्तन चाहिँ युवाले गर्ने भन्ने एउटा जुन ढङ्गको भाष्य निर्माण भएको छ, त्यो हिसाबले पनि तपाईँको हामी जाँदाखेरि कम्तीमा अब गाउँमा अब चाहिँ पालो युवाको हो है, युवालाई दिनुपर्छ, युवाले गर्न सक्छन्, केही न केही चेन्ज ल्याउनुपर्छ। तर युवा सँगसँगै तपाईँको जवाफदेहिता सहितको युवा खोजेको छ, दृष्टिकोण सहितको युवा पनि खोजेको छ। र त्यसले चाहिँ हामी अहिले आम मतदाताकोमा जाँदै गर्दाखेरि यो एउटा उत्साहको अवस्था वातावरण चाहिँ पक्कै छ।
भनेको इतिहास भएको, नेपालका हरेक राजनीतिक परिवर्तनमा योगदान गरेको र मुलुक कस्तो बनाउने भन्ने भिजन बोकेको नेपाली कांग्रेस छ र त्यो नेपाली कङ्ग्रेसले युवालाई त्यो भिजन लागू गर्नका लागि युवालाई मैदानमा सारेको छ भन्ने भरोसा मतदातामा पाउनुभयो।
छ, डेफिनेटली छ। कङ्ग्रेसमा अस्ति विशेष अधिवेशन पश्चात जुन नयाँ नेतृत्व हाम्रो आएको छ र नयाँ नेतृत्व आइसके पछाडि आम जनमानसमा एउटा ऊर्जा स्थापित भएको छ। काङ्ग्रेससँग हिजोको इतिहास पनि छ, काङ्ग्रेससँग भरोसा गर्न योग्य तपाईँको दल पनि काङ्ग्रेस हो भन्ने हिसाबमा छ। सँगैमा जति पनि मुलुकलाई अप्ठ्यारो पर्दाखेरि समाधानको पाटो चाहिँ काङ्ग्रेसकै नेताहरूले, काङ्ग्रेसको नेतृत्वले अगाडि सारेको जुन इतिहास छ, यसले गर्दाखेरि पनि अबको योभन्दा उतापट्टिको अहिलेको जुन विषम परिस्थितिमा छ, जुन हामी संविधानभन्दा ट्र्याक आउटको अवस्थामा छौँ अहिले, र यसलाई यो अहिलेको अप्ठ्यारोलाई पनि समाधान गर्ने चाहिँ कङ्ग्रेस हो र आगामी सरकार कङ्ग्रेसकोमा बन्छ, आगामी सरकार श्रद्धेय नेता गगन थापाको नेतृत्वमा बन्छ र यो सरकारले यो अहिलेका तपाईँको अप्ठ्यारो अथवा पुराना राजनैतिक जुन ट्रेन्ड छ यसलाई चेन्ज गरेर अब चाहिँ समुन्नत नेपाल अथवा समृद्ध नेपालको यात्रा तय गर्छ भन्ने कुरामा आम मानिसमा विश्वास उत्पन्न भएको छ, बढेको छ, अत्यन्तै बढेको छ।
विश्वास बढेको छ। म यो गगन थापालाई प्रधानमन्त्री बनाउने विषयको एजेन्डा कङ्ग्रेसको, यसको म पछाडि आउँछु भन्ने सोचिराखेको थिएँ, तपाईँले सुरुमै यो विषय उठाउनुभयो। अब तपाईँले यति भनिरहँदाखेरि गगन थापा नेपाली कङ्ग्रेसको सभापति बन्नुभयो विशेष महाधिवेशनबाट, त्यस पछाडि कङ्ग्रेसको केन्द्रीय कार्य समितिले सर्वसम्मतिले निर्णय गरेको छ अब फागुन 21 को निर्वाचनपछि नेपाली कङ्ग्रेसका तर्फबाट प्रधानमन्त्रीका उम्मेद्वार गगन थापा हो भनेर कङ्ग्रेसले निर्णय गरिसकेको छ र देशव्यापी रूपमा कङ्ग्रेसले एक हिसाबले चुनावी माहौल बनाउने क्रम सुरु गरेको छ, हैन, देखिन थालेको छ चुनावी माहौल, कङ्ग्रेसको पक्षमा केही आकर्षण मतदातामा देखिन्छ।
हो हो
यस्तो अवस्थामा अब गगन थापा प्रधानमन्त्री बनाउने भनेर तपाईँहरूले लागिरहँदाखेरि जुन हिसाबले मैले माहौलको कुरा गरेँ नि, माहौल देखिन थालेको छ भने मैले देखिएको छ भनेको छैन, त्यो देखिएको छ भन्न चाहिँ कहिले पाइन्छ क्या?
देखिएको छ भन्ने हिसाबमा त अब बिस्तारै आउँदैछ। मानिससँग, आम मानिससँग के थियो, अब के छ भन्नुहुन्छ, के थियो भन्नुहुन्छ भने हिजो हामी पुराना राजनीतिक दलको नेतृत्वमा बसेका अथवा नेतृत्व गरिरहेका अथवा हामी राजनीति गरिरहेकाले हामी कहीँ न कहीँ हामी चुकेका थियौँ। जनताको भरोसालाई जित्न नसकिरहेको अवस्था पनि थियो। त्यसले गर्दाखेरि आम मतदातामा केही एक खालको निराशा पुरानो दलहरूमा चाहिँ थियो। तर नयाँ भन्दै गर्दाखेरि नयाँ अनुहारले मात्र हुने होइन, नयाँ हुनको निमित्त कार्यशैली चाहिन्छ नि त। कङ्ग्रेसले यो ऐतिहासिक तपाईँको निर्णय जुन गर्यो यो कार्यशैली हो। हामीले के गर्यौँ भन्नु, हाम्रो कङ्ग्रेसले के गर्यो भन्नुहुन्छ भने हामीले गरेका विगतका गल्तीलाई पनि स्वीकार गरेका छौँ। स्वीकार गरेर त्यो साहस सम्मानित सभापतिज्यूले हामीले गल्ती गरेको छौँ, हामी एकपल्ट बदल्न चाहन्छौँ, हामीलाई मौका दिनुहोस् भनेर भन्नुभएको छ। गरेका गल्तीलाई पनि स्वीकार गर्नुभएको छ। स्वीकार गर्नु पनि ठुलो कुरो हो। सँगैमा उहाँले स्वीकार गरिसकेर पछाडिको फेरि दृष्टिकोण पनि राखिसक्नु भएको छ। हामी सरकारमा पुग्दाखेरि यो हुन्छ भनेर हाम्रो प्रोजेक्ट गभर्मेन्टको तपाईँको प्रोजेक्ट पनि छ, सँगैमा उहाँसँग अनुभव पनि छ। अनुभव 9 महिनासम्म तपाईँको स्वास्थ्य मन्त्रालयमा हुँदै गर्दाखेरि त्यहाँका चेन्जेस, आम मानिसमा तपाईँको स्वास्थ्य सम्बन्धीमा पुगेका सुविधा, त्यसले गर्दाखेरि उहाँसँग त्यो क्षमता छ, उहाँसँग त्यो दृष्टिकोण छ, उहाँसँग त्यो टिम छ, होइन, टिम पनि हामीसँग हुनुपर्छ। र सँगैमा उहाँलाई साथ दिने गगन थापालाई अबको सरकारको प्रधानमन्त्री देख्ने धेरै तपाईँको मतदाताहरू छन् जसले माया गरेका छन्। त्यसले गर्दाखेरि अब लहर बनेको छ, अब जनलहर सुरु भएको छ, धेरै कुराहरू अब मैदानमा देख्नु भएको छ। सर्लाहीको आम मानिसहरूको अहिले तपाईँको गगन थापाप्रतिको माया उत्साह अब बनेको छ र यो लहर अब देशभरि फागुन 4 पछाडि हामी जुन हिसाबबाट तपाईँको कार्यक्रमहरू गर्दै जान्छौँ देशभरि हाम्रो उत्पन्न आउँछ, देशव्यापी रूपमा माहौल आउँछ, देखिन्छ।
देशव्यापी माहौल लहर देखिन्छ। जस्तो अहिले पछिल्लो समय तपाईँहरूले देखिरहनु भएको छ नि, तपाईँहरूको प्रतिस्पर्धी दल जसले तपाईँहरूलाई पुराना भनिराखेको छ, जसले तपाईँहरूलाई परिवर्तनका बाधक भनिराखेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी, र उसले जेनजी आन्दोलन र जेनजी आन्दोलन पछिको अवस्थाको सबै जिम्मेवारी हामी लिन्छौँ, अब हामी नयाँ हौँ, हामी देशको नेतृत्व गर्ने हो र त्यो नेतृत्व कसले गर्छ भने बालेन्द्र शाहले गर्नुहुन्छ, वरिष्ठ नेताले भनेर निर्णय गरिसकेपछि बालेन शाह देशव्यापी दौडामा हुनुहुन्छ। त उहाँले चाहिँ जहाँ पुग्नु भएको छ त्यहाँ मान्छेको जनलहर, जहाँ पुग्नु भएको छ त्यहाँ उहाँलाई देख्नैका लागि पनि भए पनि एउटा ठुलो जनमानसको उपस्थिति, त्यो तपाईँहरूका लागि चुनौती होइन र भने?
त्यो एउटा विम हो होइन। हामी अहिले धेरै कुरा चाहिँ सामाजिक सञ्जालमा हेरेर त्यसको एउटा दृष्टिकोण बनाउने गरेका छौँ। मलाई लाग्छ यो भ्रममा थोरै समय मान्छे मात्रै रहन्छन्। कुनै कुनै बेला तपाईँको सत्यको पछाडि एक्लै पनि मान्छे हुन सक्छन्, तर सत्य त सत्य हो होइन। त्यसले गर्दाखेरि पूर्व मेयर साहब अहिले आउनु भएको छ, तर उहाँ काठमाडौँ महानगरपालिकाको मेयर बन्दै गर्दाखेरि कार्यकारिणी पोजिसनमा हुँदै गर्दाखेरि त्यो पनि काठमाडौँ महानगर जसको तपाईँको बजेट एउटा प्रदेश सरकारको भन्दा अलिअलि थोरै मात्रै छ, उहाँले गर्नुभएका काम अथवा हिजो उहाँले के गरिराख्नु भएको छ अथवा आज तपाईँको मैदानमा जाँदै गर्दाखेरि कुनै अभिव्यक्ति नदिकन गाडीमा चढेर तपाईँको कुनै दृष्टिकोण नराखिकन अगाडि बढ्दै गर्दाखेरि भोलिको हाम्रो देशले चाहेको प्रधानमन्त्री त्यस्तो हो नि त।
तर आज काङ्ग्रेसलाई तपाईँको पुरानो पार्टी भनिराख्ने अथवा काङ्ग्रेसलाई लालछना लगाइराख्ने अथवा हामी पुरानो राजनीतिक दलहरूलाई लालछना लगाइराख्ने त्यो अभिव्यक्ति, त्यो स्वतन्त्रता, त्यो उहाँले बोल्ने अभिव्यक्तिको स्वतन्त्रता त यिनै पुरानो राजनीतिक दलहरूले सङ्घर्ष गरेरबाट आएको होला नि त। त्यसले गर्दाखेरि यो व्यवस्था जुन यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, जुन हिसाबबाट हामीले एउटा विकासको मोडल, एउटा कङ्ग्रेसको आफ्नै तपाईँको सैद्धान्तिक पाटो पनि छ, हामीले विकास गर्ने तपाईँको सैद्धान्तिक पाटो पनि छ, हाम्रो इकोनोमिक पोलिसी पनि हाम्रो आफ्नै ढङ्गको छ, हामी डेमोक्रेट्सहरू, हामी विशेष गरेर सेन्टर टु लेफ्ट भन्ने हामी पार्टीहरूको आफ्नै फिलोसफी पनि छ। त्यसले गर्दाखेरि हाम्रो त तपाईँको एउटा पिक्चर छ नि त, होइन, देशलाई कसरी बनाउने, समाजलाई कसरी बनाउने भन्ने।
त्यही त तपाईँहरूको पिक्चर छ, उहाँहरूको चाहिँ त्यो मास देखिया छ नि,
एक्ज्याक्टली हामी त देख्दैनौँ त्यो त। मासले मात्रै तपाईँको विकास गर्ने थियो भने त आज बङ्गलादेश पनि धेरै मास त धेरै छ नि त, पपुलेसनको हिसाबमा त बङ्गलादेश पनि धेरै ठुलो पपुलेसन भएको देश हो। त्यसले गर्दाखेरि मास मात्र होइन, हामीले त के हो भन्दाखेरि यो अहिलेको मास अथवा अहिलेको युवालाई आफ्नै देशमा कसरी राख्न सकिन्छ, उनीहरूलाई उद्यमसँग कसरी जोड्न सकिन्छ भन्ने
त्यो विषयमा म आउँछु। तर मैले मेरो प्रश्न के थियो भने बालेन शाह नेपाली कङ्ग्रेसका लागि, बालेन शाहको क्रेज नेपाली कङ्ग्रेसका लागि, बालेन शाहको यो दौडधुप नेपाली कङ्ग्रेस बदलिएको नेपाली कङ्ग्रेस, तपाईँहरूको भाषामा अहिलेको सबैभन्दा नयाँ राजनीतिक दल कोही छ भने त्यो नेपाली कङ्ग्रेस हो भनेर तपाईँहरूले भन्दै गर्दा त्यो नयाँ नेपाली कङ्ग्रेसका लागि बालेन शाहको यो पछिल्लो मुभमेन्ट चुनौती हो कि होइन, मेरो प्रश्न यो थियो।
होइन। चुनौती हुँदैन। चुनौती किन हुँदैन भन्दाखेरि कङ्ग्रेस अघि तपाईँले तपाईँको प्रश्नमै भनिसक्नु भएको छ, कङ्ग्रेस तपाईँको बदलिसकेको छ, कङ्ग्रेस नवीन भइसकेको छ। तर नवीन हुँदाहुँदै पनि मैले सुरुमा पनि भने पात्र नयाँ भनेर भएर हुँदैन, तर कार्यशैली र चरित्र तपाईँको नयाँ हुनु पर्यो। हामी चरित्र पनि नयाँ भएर आएका छौँ, कार्यशैली पनि नयाँ भएर आएका छौँ। त्यसले गर्दाखेरि तपाईँको यो मैले अघि पनि भने कुनै बेला सत्यको पछाडि हामी एक्लै पनि हुन सक्छौँ, तर सत्य सत्य हो। त्यसले गर्दाखेरि यो क्षणिक तपाईँको भ्रमकोमा हामी यो चुनौती हुँदैन। किनभने 2064 सालमा पनि हामीले माओवादी त्यो चाहिँ ठुलो दल भए, तर पछाडि आज हेर्ने भने तपाईँको उहाँहरूको अवस्था पनि त्यति सन्तोषजनक त छैन। त्यसले गर्दाखेरि
भनेको बालेन शाहको पछिल्ला गतिविधि क्षणिक भ्रम मात्रै हुन्
क्षणिक मात्रै हुन्, क्षणिक भ्रम मात्रै हुन्। जनताले बुझ्छन्, जनताले के बुझ्नुहुन्छ, के बुझिरहेछन् भन्दाखेरि बालेन्द्र शाह बिना अभिव्यक्ति तपाईँको त्यसरी हिँडिराख्नु भएको छ, उहाँसँग दृष्टिकोण पनि त्यो हिसाबबाट छैन भन्ने हिसाबबाट जनताले बुझिराख्नु भएको छ।
होइन?
उहाँको
उहाँ नबोल्दा त यस्तो छ, बोल्न थाल्नुभयो भने त के होला?
होइन, उहाँको बोल्ने भन्ने कुरा आफ्नो दृष्टिकोण त राख्ने हो नि त, होइन। फेसबुक स्ट्याटस तपाईँको त्यो बेलुकातिर राखेर त्यो मात्रै दृष्टिकोण होइन, होइन। हामी त पार्टी राजनीति गर्ने मान्छे त संस्कारयुक्त हुनु पर्यो, इथिकल पनि हुनु पर्यो, जवाफदेहिताको राजनीति हुनु पर्यो।
उहाँमा संस्कार देखिया छैन, एथिकल हुनुहुन्न उहाँ।
उहाँको कार्यशैली अब जुन हिसाबबाट उहाँले गरिराख्नु भएको देख्छु म, त्यो चाहिँ अब यो अहिलेको पोलिटिक्समा, नेपाली पोलिटिक्समा त्यत्रो धेरै इथिकल नैतिक राजनीति होइन कि जस्तो देख्छु। किनभने उहाँले जुन ठाउँ ठाउँमा गएर गरिराख्नु भएको गतिविधि छ त्यसले त्यति धेरै इथिकल होइन कि भन्छु, होइन। उहाँको चुनाव चिन्ह तपाईँको बोकेर गाडीमाथि चढेर बजाउँदै हिँड्ने अथवा तपाईँको परैबाट तपाईँको एउटा त्यो कसैको श्रद्धाको निमित्त बनाइएको मन्दिरमा तपाईँको माल्यार्पण गर्नको निमित्त लागि चाहिँ तपाईँको परैबाट मालाहरू तपाईँको त्यसरी फाल्ने कुराहरू चाहिँ हामी त किनभने नेपाली
भनेको बालेन शाहले राजनीतिक संस्कार विचार त्यो आफ्नो क्षमता हैसियत देखाउन सक्नु भएन।
मलाई चाहिँ व्यक्तिगत रूपमा तपाईँको त्यो इथिकल लाग्दैन र त्यो अनइथिकल पोलिटिक्समा अब नेपालमा कुनै पनि पोलिटिकल पार्टिजहरू जाने छुट छैन। किनभने जेनजी आन्दोलनको बेलामा, जेनजी आन्दोलन पछाडि हामीलाई के छुट छैन भने पोलिटिकल लिडर्सहरूलाई अब जवाफदेही हुनु जरुरी छ।
त्यसो हो भने तपाईँको पार्टीले भावी प्रधानमन्त्री भनेका नेपाली कङ्ग्रेसमा विद्रोह गरेर कङ्ग्रेसलाई बदलेका तपाईँहरू भन्नुहुन्छ नि गगन कुमार थापा, गगन कुमार थापा चाहिँ के आधारमा अन्य प्रधानमन्त्रीका उम्मेद्वार दाबी गरेका नेताहरूभन्दा के आधारमा उहाँ अब्बल हो, के आधारमा उहाँ क्षमतावान हो र के आधारमा मतदाताले चाहिँ गगन थापाको अनुहार हेरेर तपाईँहरू जो उम्मेद्वार हुनुहुन्छ उहाँहरूलाई भोट हाल्ने हो?
एक त गगन थापा नेपाली समाजलाई बुझेका व्यक्ति हुनुहुन्छ सभापतिज्यू, होइन? र मलाई लाग्छ नेपालको 77 जिल्लामा उहाँ विद्यार्थी कालदेखि होस् अथवा अहिलेको उमेरसम्म होस्, उहाँ कम्तीमा त्यो भूगोललाई टेकेर भूगोलसम्म हिँडेर उहाँले नेपालको भूगोल बुझ्नु भएको छ। नेपालका सम्भावनालाई, जति पनि सम्भावनाहरू छन् त्यसलाई कसरी अवसरमा बदल्न सकिन्छ भन्ने कुरा उहाँले बुझ्नु भएको छ। त्यो दृष्टिकोण उहाँसँग छ। सँगैमा उहाँले हामीसँग भएका कमजोरीहरू के के, सदनमा बसेर आफूले आफ्ना कुराहरू राख्दै गर्दाखेरि होस् अथवा सरकारमा हुँदै गर्दाखेरि होस्, हामीसँग भएका नीतिगत समस्याहरू के के छन् त, नीतिगत हिसाबमा सुधार गर्नुपर्ने थुप्रै पक्षहरू छन्, त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने उहाँसँग दृष्टिकोण छ, उहाँसँग अनुभव पनि छ, क्षमता पनि छ, योग्यता पनि छ र समुन्नत नेपाल बनाउने उहाँसँग हुटुटी पनि छ। त्यसले गर्दाखेरि उहाँ अन्य अहिले प्रस्तावित प्रधानमन्त्रीहरू भन्दाखेरि त उहाँ अब्बल हुनुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ।
त्यो फागुन 21 ले त्यसको परिणाम पनि देखाउँछ। तपाईँहरू त्यति विश्वास हुनुहुन्छ।
अभियस हामी एकदम विश्वस्त छौँ।
यति भन्दै गर्दा अब तपाईँको एजेन्डातिर लागेँ म। इलाम क्षेत्र नम्बर 1 2056 पछि अब त्यो रोकिएको इतिहासलाई निरन्तरता दिनुपर्छ, त्यो विरासतलाई फर्काउँछु भनेर तपाईँ हिम्मतसहित चुनावी मैदानमा हुँदै गर्दा अब इलामका टोल टोलमा पुग्नु भएको छ। इलाम क्षेत्र नम्बर 1 का विभिन्न गाउँ बस्ती सहर सहरी इलाका हरेक ठाउँमा पुग्नु भएको छ। अब पुग्दै गर्दा यसअघिका उम्मेद्वारहरूले गरेका प्रतिबद्धता, त्यहाँ भइरहेका विकासका चरणहरू सबै चिज हेर्दा अब इलामले अहिले सामना गरिरहेको मुख्य समस्या चाहिँ तपाईँले के पाउनुभयो?
म हजुरलाई भनिहालौँ, म 2078सम्म म शङ्करदेव क्याम्पसको लेक्चर थिएँ। मेरो आमा बित्नुभयो। आमा बित्नु भएपछि बहिनी पढ्दै थिएँ, भाइ बाहिर, अनि बुवा एक्लै हुनुभयो। सो मैले यहाँ छोडेर काठमाडौँलाई क्विट गरेर म गाउँ फर्केँ। गाउँ फर्किसके पछाडि सामाजिक हिसाबमा केही न केही समाजमा गर्ने भन्ने कुरामा हामी थियौँ र पोलिटिकल पार्टी म कङ्ग्रेससँग पहिलेदेखि पनि आबद्ध थिएँ। म यो 14 अधिवेशनमा म प्रदेश सभा क्षेत्रीय सभापतिको रूपमा त्यहाँ मलाई साथीहरूले जिम्मेवारी दिनुभयो, पार्टीका साथीहरूले। त्यस पछाडि म इलामको क्षेत्र नम्बर 1 को अथवा इलामको समग्र भूगोलमा हिँडेको छु। सङ्गठनको काममा होस् अथवा अन्य सिलसिलामा होस्, प्रत्येक तपाईँको भूगोल प्रत्येक टोल म पुगिरहेको छु। इलामको मूल समस्या चाहिँ हामीसँग स्रोतको चाहिँ अभाव होइन, प्रणालीको कमजोरी हो हाम्रोमा। त्यसले गर्दाखेरि हामीसँग तपाईँको हाई भ्यालु क्रप्सहरू छन्, चिया, दुग्ध होइन, अझ भनौँ हामीसँग पर्यटनको पनि उति नै सम्भावना छन्, हामीसँग सबै छ, तर किसानले उत्पादनको उचित मूल्य पाएका छैनन्। किनभने हामी त धेरै त कृषिमा आत्मनिर्भर छौँ इलामका मान्छेहरू होइन। युवासँग सिप पनि छन्, युवा शिक्षित पनि छन्, तर रोजगारी पाएका छैनन्। त्यो होइन, सम्भावनालाई आम्दानीमा रूपान्तरण गर्ने नीति बजार अथवा नीति बजार पूर्वाधारको चाहिँ हामीसँग कमजोरी छ, अभाव छ। यही असन्तुलन नै चाहिँ इलामको एकको अहिले मुख्य समस्या हो जस्तो मलाई लाग्छ।
भनेको कृषक समस्यामा छन्, नीतिगत समस्याका कारण कृषकको उत्पादनले उचित बजार पाउन सकेको छैन।
हो हो हो,
चियाको ब्रान्डिङ जसरी इलामको चियाको ब्रान्डिङ गरिन्छ तर त्यसको व्यवस्थापनको ठुलो समस्या छ र पर्यटकीय सम्भावना हुँदाहुँदै त्यसको व्यवस्थापकीय काम हुन नसक्दा वा नीतिगत रूपमा व्यवस्थापन गर्न नसकिँदा ती समस्याहरू जिउको त्यौँ छन्।
समस्या छ, हो,
विकासका पूर्वाधार केही मोटर बाटोहरू पुगेका छन्, खानेपानीका समस्याहरू केही समाधान भएका छन्, तर किसानको दैनिक जीवन उकास्ने गरी राज्यले केही गर्न सकेको छैन।
सकेको छैन। हामीले त मैले भन्ने गरेको पनि के छु भने, मलाई मत दिनुपर्ने कारण के हो भन्दाखेरि हामी इलाम, हाम्रो इलाममा थुप्रै परिश्रमी हातहरू छन्। हामी इलम गर्छौँ, इलाममा हामी इलम गर्छौँ। इलम गर्ने वातावरण चाहिँ राज्यले बनाउनुपर्छ। त्यो वातावरण बन्नका निमित्त हामीलाई थिति चाहिएको छ। त्यो थिति बसाल्नको लागि चाहिँ हामीलाई नीति चाहिएको छ। त्यसले गर्दाखेरि इलाम एकको उम्मेदवार म आज छु, भोलि प्रतिनिधि सभाको हो।
नीति भूगोल बुझेको मान्छेले ल्याउन सक्छ,
ठ्याक्कै हिजो योभन्दा अगाडि तपाईँको म कोशी प्रदेशको आन्तरिक मामिला मन्त्रालयमा बसेर कार्यक्रम निर्देशकको रूपमा पनि काम गरिरहेको छु। त्यसले गर्दाखेरि नीति कसरी बन्छन् भन्ने कुराको पनि मलाई ज्ञान छ। सँगैमा भूगोलमा हाम्रो आवश्यकता के हो भन्ने कुरा पनि याद थाहा छ। त्यसले गर्दाखेरि ती आवश्यकताका कुराहरूलाई, ती सम्भावनाका कुराहरूलाई अवसरमा बदल्नका लागि नीतिगत हिसाबमा कसरी हामी जान सक्छौँ र नीतिमा के सुधार गर्नुपर्छ भन्ने कुराको हेक्का भएकोले गर्दाखेरि पनि म त्यो भूगोलको आफूलाई चाहिँ म उपयुक्त उम्मेदवार ठान्छु। जस्तै इलाम एकलाई अब चाहिँ बस्न योग्य बनाउने ठाउँ बनाउने हो, काम गर्न योग्य ठाउँ बनाउने हो, लगानी गर्न योग्य ठाउँ बनाउनु पर्नेछ।
त्यसको ग्यारेन्टी लिएर तपाईँ अगाडि बढ्नुहुन्छ।
एक्ज्याक्टली।
अब तपाईँले यति भन्दै गर्दा मैले धेरै जिल्लाका उम्मेदवारहरूसँग यो बिचमा कुराकानी गरेको छु। धेरै उम्मेदवारहरूले के भन्नुहुन्छ भने गाउँ, कुनै एउटा गाउँमा, गाउँको कुरा गर्ने हो भने त्यहाँ मोटर बाटो पुगेको छ, पिच बाटो पुगेको छ, त्यहाँ अन्य पूर्वाधारहरू पुगेका छन्, सबै चिज पुगेको छ, गाउँमा होइन, अब कमेरो माटो होस् वा रातो माटो होस्, जेसुकै भए पनि वा सिमेन्टेड होस्, रङ्गै लगाइएको होस्, चिटिक्क परेका घरहरू पनि छन् गाउँमा। र ती घरमा मान्छे छन् को छन् भने 60 वर्ष कटेका, 70 वर्ष कटेका बा आमा मात्रै छन्। बाँकी युवा जति खाडी वा अन्य युरोपियन मुलुकहरू वा विदेश भनौँ न, विदेशमा छन्।
हो
त्योभन्दा बाँकी अब बालबालिका वा अन्य उमेर समूहका मान्छेहरू सहरी इलाका खोजेर हिँडेका छन्। गाउँमा सबै चिज पुग्यो तर मान्छे अडिएन भन्ने हरेक उम्मेद्वारको भनाइ छ। र उहाँहरू भन्नुहुन्छ, उहाँहरूको भनाइ के छ भने त्यो मान्छे अडाउन फर्काउनका लागि मैले भूमिका खेल्छु। अब जस्तो युवाहरू विदेश जान बाध्य बनेका छन्, इलाम जस्तो, इलम भन्नुभयो नि तपाईँले, इलम गर्ने ठाउँका युवा विदेश जान बाध्य छन् होइन। यति बेला विदेशबाट तपाईँ हाम्रो यो कुराकानी हेरिरहनु भएको होला।
हो।
उहाँहरूलाई हामीले इलाम फर्काएर इलममा आबद्ध गराउनका लागि तपाईँको योजना के छन् त?
इलामको युवाहरूसँग, इलामका युवाहरूसँग, म जस्ता युवाहरूसँग हामीसँग सिप छ, शिक्षा पनि छ, हामीसँग ऊर्जा पनि छ, तर स्थानीय अर्थतन्त्रले उनीहरूलाई समेट्न सकिरहेको छैन, होइन। समाधान भनेको अब प्राविधिक शिक्षा हुन्, समाधान भनेको तपाईँको स्थानीय तपाईँको उद्यम हुन्, अब समाधान भनेको तपाईँको स्टार्टअप वित्तीय हुन सक्ला सरकारबाट, कृषि पर्यटन सेवा क्षेत्रमा सिधै रोजगारी सृजना गर्ने हो। त्यसले गर्दाखेरि उनीहरूलाई इम्पावरमेन्ट गर्ने र त्यहाँ बसेर उद्यम गर्ने वातावरण चाहिँ हामीलाई चाहिएको छ। जस्तै हामीलाई तपाईँको सरकारले नै गरिदिनुपर्ने कुराहरू के हुनसक्छ भन्दाखेरि हामी दुग्ध थुप्रै किसानहरू छौँ, तर हाम्रो समस्या कहाँनिर छ भन्दाखेरि दुग्ध उत्पादन किसानले उचित मूल्य पाउन सकिरहेको छैन, अथवा नेपाल सरकारले तोकेको मूल्य पनि समयमा प्राप्त गर्न सकिरहेको छैन। त्यसले गर्दाखेरि त
एउटा मूल्यको कुरा छ, किसानले दुधको मूल्य उचित रूपमा पाएन भन्ने एउटा कुरा छ।
हो
अर्को उसले पाल्ने गाईबस्तुको मूल्य, त्यसका लागि आवश्यक पर्ने घाँस पराल लगायतका विषयहरू होइन।
एक्ज्याक्टली जस्तै हामीले के गर्न सक्छौँ भन्दा हुन्छ भने भोलि इलामलाई चाहिँ कृषि उत्पादनमा आधारित जिल्लाको रूपमा हामीले घोषणा गर्न सक्यौँ भने कम्तीमा राज्यबाट बन्ने तपाईँको कार्यक्रम अथवा बजेटमा केही सहुलियत हुन सक्छन् त्यसका लागि, होइन। अब के छ भन्दा उत्पादन मात्रै फोकस हामीले गर्ने अवस्था छैन, उत्पादन हामीले गरिरहेका छौँ राज्यबाट गरेर, तर त्यसलाई सँगैमा तपाईँको त्यसको प्रोसेसिङ, त्यसको भ्यालु एडिसन गर्ने कुरा र बजारीकरणको छ। जस्तै चियाको क्षेत्रमा हेर्ने भने हाम्रो दार्जिलिङ टीको रूपमा विश्वभर प्रख्यात छ, होइन। उसले तपाईँको जोग्राफिकल आइडेन्टिफिकेसन गर्न सकेको छ। तर हामीले इलाममा हामी त्यत्रो हाम्रो चिया बगान छ, त्यो चिया बगान पनि हाम्रो चाहिँ कस्तो भन्नुहोस्, इन्डियामा चाहिँ तपाईँको एउटा कम्पनी स्टेट हो, हाम्रोमा चाहिँ इलाममा चाहिँ हाम्रो पर्सनल प्राइभेट तपाईँको चिया बगानहरू छ। तर राज्यले तपाईँको के गर्न सकिरहेको छैन, सकेको छैन भन्दाखेरि कम्तीमा त्यो हाम्रो भूगोलको जोग्राफिकल आइडेन्टिफिकेसनसम्म गर्न सकिरहेको छैन, मार्केट एक्सेसमा हामीले तपाईँको ध्यान दिन सकिरहेको छैनौँ, इन्टरनेसनल एक्सपोजरको लागि तपाईँले हाम्रो मार्केटको खोज्ने कुरामा हाम्रो राज्यबाट ध्यान गएको छैन। त्यो त गरेनन्। तर अर्को कुरा के पनि हामीले गर्न सकेका छैनौँ भने लागतमा आधारित न्यूनतम समर्थन मूल्यसम्म हामीले कायम गर्न सकिरहेको छैनौँ। स्थानीय तहले नगरेको होइन, स्थानीय तहले गरेको छ। हेर्नुहोस्, सूर्योदय नगरपालिकाले योभन्दा अगाडि चियाको न्यूनतम समर्थन मूल्य भनेर 40 रुपियाँ कायम गरिदिनु भएको छ। तर नीति निर्माण गर्ने बेलामा अथवा कार्यविधि निर्माण गर्ने बेलामा चाहिँ त्यो एनालाइसिस नगरिकन हामीले गऱ्यौँ भने कहाँ समस्या पर्दो रहेछ भन्नुहुन्छ भने नगरपालिकाले चियाको न्यूनतम समर्थन मूल्य 40 रुपियाँ कायम गरिदिनु भयो, होइन, उहाँले होलिस्टिक रूपमा कायम गरिदिनु भयो। तर उत्पादन लागतको हिसाबमा त फरक छ। हेर्नुहोस् हजुरलाई अब चियाको विषयमा म भनौँ, हामी तपाईँको चियाको बिरुवा दुईवटा तरिकाबाट उत्पादन गर्छौँ, एउटा चियाको दानाबाट, अर्को चाहिँ कलमी गरेर कटिङ गरेर हामी निकाल्छौँ। अब त्यहाँ नै हेर्ने भने पनि दानाबाट उत्पादन गरेको र कलमीबाट उत्पादन गरेको भने तपाईँको दानाकोबाट निकालेको बिरुवा महँगो पर्छ। तर हाम्रो धेरै प्र्याक्टिसेसहरू कलमैबाट छ धेरैले गर्ने। अब कलम गर्दै गर्दाखेरि, कलमी गर्दाखेरि पनि हामी भुइँको ब्याडमा राख्छौँ, भुइँमै गाड्ने चिया कलमी गरेर। अर्को चाहिँ तपाईँ हामी पटमा राख्छौँ, प्लास्टिक पटमा, होइन। अब त्यसलाई नै हेर्ने भने लागत उत्पादन हेर्ने भने त त्यहाँ पनि फरक भयो नि त, प्लास्टिक पट त अलिक महँगो हुने भयो। अब चिया अलिकति हुर्किँदै गइसके पछाडि, हामीसँग गइसके पछाडि माटोको पिएच लेभल हुन्छ, राम्रो माटोको ठाउँमा भएको चियाको मुनाको गुणस्तर त राम्रो हुन्छ, उसको टेस्ट फरक हुनसक्छ, होइन। अर्को तपाईँको क्लाइमेट कन्डिसनको छ, जोग्राफिकल, होइन, अलिकति माथि चिसो ठाउँमा हाई डेन्सिटी भएको ठाउँमा तपाईँको चियाको उत्पादन अलिक ढिलो हुन्छ तातोमा भन्दाखेरि, तर क्वालिटी चाहिँ तपाईँको त्यसको राम्रो हुन्छ, त्यहाँ पनि प्राइस डिफ्रेन्सेस त भयो, होइन, मूल्य श्रृङ्खलामा त फरक त भयो। अर्को हामीसँग तपाईँको चियाको कटिङ छ। हामी चार किसिमको एउटा काट्छौँ। एउटा ठुलो खालको मेसिनबाट चिया काट्छन् किसानहरूले, अर्को सानो हाते मेसिनबाट, अर्को तपाईँको सानो हामीसँग त्यो सिक्कल जस्तो खुर्मी हुन्छ त्यसबाट काट्छौँ, अर्को हातले काट्छौँ। तर मूल्य श्रृङ्खलाले हेर्नु भने त, लागत हेर्नु भने त हातले टिपेको त सबैभन्दा महँगो छ, त्यसको गुणस्तर पनि सबै महँगो छ। तर नगरपालिकाले बनाएको कार्य उहाँहरूले राम्रो गर्नु खोज्नुभएको, तर नगरपालिकाले बनाएको कार्यविधिमा चाहिँ के गर्नुभयो भन्दाखेरि यी सबै मूल्य श्रृङ्खलालाई नसमेटिकन न्यूनतम समर्थन मूल्य भनेर 40 रुपियाँको राखिदिनु भयो, जुन चाहिँ प्रोग्रेसिभ प्राइसिङको आधारमा थिएन कि। त्यसले गर्दाखेरि अब के भइदियो भन्नुहुन्छ भने उद्योगिक व्यवसायले दिनुभयो 40 रुपियाँ। अब किसानले के भयो भन्नुहुन्छ किसानलाई हातले टिपे पनि मेसिनले टिपे पनि त्यो जताबाट जसरी गरे पनि उसले पाउने चाहिँ 40 मात्रै भयो। भने पछाडि अब उसले पनि तपाईँको हातले टिप्नुको साटो मेसिन लाउन थाल्यो, जसको क्वालिटी त तपाईँको आएन। अब हाम्रो चियाको जुन हाम्रो तपाईँको क्वालिटी, चियाको क्वालिटी बन्ने कुरा त हाम्रो तपाईँको एउटा बिरुवाबाट एउटा टिपाइबाट सुरु हुन्छ होइन। चिया नै तपाईँको अब त्यसको क्वालिटी नभइसकेपछि हाम्रो बजार पनि तपाईँको सकियो। त्यसले गर्दाखेरि
मान्छे पलायन त्यहाँबाट हुँदैछ
हो, एक्ज्याक्टली त्यसरी पनि हुँदो रहेछ।
भनेको। अब विदेशिएकालाई जो बाध्यात्मक रूपमा विदेश जान परेका छन्, अहिले मेन इस्यु नै यही भनेको छ नि त, उहाँहरूलाई फिर्ता ल्याउने र जान खोजेकालाई त्यहाँ रोक्ने, इलाममै इलाम सहितको युवालाई अवसर दिने गरी तपाईँले ठोस एजेन्डा ल्याउनुहुन्छ।
हो हो हो, सहकारी सुधार गर्ने कुरा छन् होइन। युवाहरूलाई तपाईँको सहकारी मार्फत तपाईँको उद्यममा कसरी लान सकिन्छ भन्ने खालको छ, सस्तो ब्याज दरमा तपाईँको ऋण उपलब्ध गराउने। तर यो जुन हाम्रो प्रोसेस छ, प्रक्रियागत तपाईँको समस्या छन्, त्यसलाई कसरी तपाईँको सहज बनाउँदै जान सकिन्छ भन्ने कुराहरू, सँगैमा तपाईँको युवालाई स्किल पनि, स्किल चाहिँ अब तपाईँको विद्यालय शिक्षाबाटै तपाईँको स्किललाई चाहिँ जोड्दै जाने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। हामीले शिक्षा चाहिँ हामीले हायर एजुकेसन चाहिँ हामीले तपाईँको ग्र्याब गऱ्यौँ, सर्टिफिकेट चाहिँ हामीसँग भए, तर हामीसँग स्किल भएन। तर स्किल पनि भएका फेरि साथीहरूसँग तपाईँको के छ भने त त्यो वातावरण छैन, जोसँग तपाईँको पुँजीको अभाव छ है। त्यस्ता खालका तपाईँको मान्छेहरूलाई यिनै सस्टेन गर्ने कुरामा चाहिँ यो हो एक्ज्याक्टली ल्याउन सक्नुपर्छ।
सब्सिडीका कुराहरू, मोडलहरू ल्याउन खोज्नु भएको छ तपाईँले, सहुलियतपूर्ण ऋणका विषयहरू होइन, त्यसरी काम गर्नुहुन्छ।
हो हो,
अब यति भनिसकेपछि अब तपाईँ यदि अब 2056 पछि इतिहास रच्छु भनेर तपाईँ हिँड्नु भएको छ, नेपाली कङ्ग्रेसलाई इलाम एकमा जिताएर छान्ने अभियान भनेर तपाईँहरूले भन्दै गर्दा अब यदि तपाईँ सांसद जित्नुभयो भने होइन, प्रतिस्पर्धा कडा छ, त्यो कडा बिचबाट काङ्ग्रेसको मत राम्रो छ, तपाईँ जितेर आउनुभयो भने तपाईँले गर्ने 1 2 3, म मेरो इलामका लागि, मेरो इलाम क्षेत्र नम्बर 1 का लागि पहिलो प्राथमिकता मेरो यो हो, दोस्रो यो हो, तेस्रो यो हो भन्ने तपाईँका प्राथमिकता चाहिँ के निर्धारण गर्नुभएको छ?
म भेरी सर्टमा भन्छु, पहिलो मेरो प्राथमिकता हो किसान र उत्पादन अर्थतन्त्र, दोस्रो युवा रोजगारी र सिप, र तेस्रो भनेको नतिजा दिने सुशासन। यी तिनवटा प्राथमिकता मेरो
त्यो सर्टमा भए तिनलाई चाहिँ अब कार्यविधिका कुरा भए, अनेक चिज भए, जस यी तिनवटा एजेन्डालाई बोकेर तपाईँ सिंहदरबार, संसद भवन, त्यो इलाम 1 गुन्जिनेछ, सुनिनेछ।
हो। सुनिनेछ,
इलाम 1 को सांसद को हो भनेर जनताले खोज्नुपर्ने, गुगलमा सर्च गर्नुपर्ने अवस्था आउँदैन।
आउँदैन। हामी किन आउँदैन भन्नुहुन्छ भने हामी संसद हुँदै गर्दाखेरि काठमाडौँ र तपाईँको इलामलाई, संसद भवन र तपाईँको इलाम क्षेत्र नम्बर 1 इलामलाई जोड्नका निमित्त हामीसँग तपाईँको युवा एक्सपर्ट टिम्सहरू हामी खडा गर्छौँ। हामी तपाईँको एभ्री तपाईँको वर्षेनी हाम्रो तपाईँको कार्ययोजनाहरू हामी प्रकाशन गर्छौँ। त्यो अहिले तपाईँको डिजिटलाइज्ड जमाना पनि छ, डिजिटल्ली पनि गर्न सक्छौँ र साथीहरूसँग संवाद पनि गर्छौँ। फर्केर तपाईँको यहाँको बिजनेस सकिसक्दाखेरि हामी फर्केर गाउँ पुग्छौँ। गाउँमा पुगेर तपाईँको आम जनतासँगै बस्ने हो, आम मतदातासँगै बस्ने हो।
संसद चलेको समयभन्दा बाहेकको अन्य समयमा तपाईँलाई भेट्नु पर्यो भने इलाम जानुपर्छ।
बाहेक एक्ज्याक्टली इलामको भूगोलमा, किसानको घरमा, त्यहाँ परिश्रमी युवाहरूको घरमा, उद्यम गरिरहेका तपाईँको युवाहरूको ठाउँमा तपाईँले भेट्नुहुनेछ।
तपाईँले यति भनिरहँदा किसानको घरमा, परिश्रमी युवाको घरमा, उद्यम गरिरहेको युवाको घरमा तपाईँले मलाई भेट्नुहुनेछ भन्दै गर्दा होइन, यो अलिकति अब युवा जोस छ होइन, काम गर्ने चाहिँ नयाँ नवयुवाहरूको जुन एउटा मानसिक रूपमा तपाईँहरू तयार भएर राजनीतिमा होमिनु भएको छ। राजनीति सजिलो छैन, गाह्रो चिज हो। हिजोका दिनमा नेताहरूलाई हामीले देखिआरहेका छौँ कति दुःख कष्ट गरेर होइन, क्रान्तिका लागि, समाज परिवर्तनका लागि, संविधान जारी गराउनका लागि, माओवादीको सशस्त्र युद्ध अन्त्य गराउनका लागि राजनीतिक रूपमा नेताहरूले जुन भूमिका खेल्नुभयो। अब तपाईँले मलाई किसानको घरमा, उद्यमी युवाको घरमा, परिश्रमी इलामेली जनताको घरमा भेट्नुहुनेछ भनेर भन्दै गर्दा अघिल्ला सांसदहरूभन्दा होइन तपाईँले चाहिँ अब कसरी चाहिँ फरक किसिमले काम गर्नुहुन्छ, त्यो विश्वास कसरी दिलाउनुहुन्छ त?
हो, म किसानलाई सहानुभूतिले होइन, मूल्य र बजारको ग्यारेन्टी दिने सांसद बन्न चाहन्छु। त्यो स्थितिमा इलाम एकका किसानहरूलाई बनाउन चाहन्छु। जस्तै तपाईँको अघि पनि मैले जीआई ब्रान्डिङको कुरा गरेँ, लागतमा आधारित तपाईँको न्यूनतम समर्थन मूल्यको कुरा भयो होइन। दुग्ध किसानहरूको लागि तपाईँको चिलिङ प्रशोधन पूर्वाधारहरू हुन सक्छन्, सहकारी मार्फत तपाईँको निर्यात पहुँचहरू हुन सक्छन्। यी कुराले गर्दाखेरि पनि म फरक हुन्छु। पहिलाको तपाईँको हाम्रा नेताहरूले आएर हाम्रो प्र्याक्टिसेस के पनि भयो भन्नुहुन्छ भने सदनमा पुग्दै गर्दाखेरि हामीले एकअर्कालाई गाली गलोजमा नै धेरै समय बितायौँ। तर अब त्यो हिसाब त्यो गरेर छुट छैन हामीलाई। अब रचनात्मक ढङ्गबाट प्रस्तुत हुनुपर्नेछ, कन्स्ट्रक्टिभ हिसाबमा प्रस्तुत हुनुपर्नेछ। अब मान्छेले तपाईँको रिजल्ट चाहिएको छ, अब आम मानिसलाई रिजल्ट चाहिन्छ।
रिजल्टमा आधारित जनताको घरमा पुग्ने गरी
एक्ज्याक्टली रिजल्टमा आधारित घरमा पुग्ने जवाफदेहिता सहितको नैतिक पोलिटिक्स, इथिकल पोलिटिक्स होइन। मैले के भन्दाखेरि मैले यो गर्न सकेँ भन्दा यो यो कारणबाट गर्न सकेँ भन्ने हो। मैले गर्न सकिनँ भने पनि मैले आम मतदातालाई यो यो कारणबाट मैले यो पल्ट गर्न सकेको छुइनँ, अझै प्रयत्नरत छु भनेर मैले कम्तीमा भन्न सक्नुपर्छ। हाम्रो
निश्कल राईले निष्कलङ्क ढङ्गले आफूलाई काम गर्छ,
गर्नुपर्छ। अब छुट छैन, निष्कल राईलाई मात्र होइन, अब कसैलाई पनि छुट छैन, यो गर्नुपर्छ।
त्यो विश्वास।
म र त्यसमा डेडिकेटेड पनि छु।
त्यसो भने अब अन्तिममा चाहिँ तपाईँले जे जे प्रतिबद्धता जनाउनु भयो होइन, इलाम क्षेत्र नम्बर 1 अहिले हामीले राजनीतिक विरासतको कुरा गऱ्यौँ, प्रतिस्पर्धाको कुरा गऱ्यौँ होइन, कुरा गर्दै गर्दा मतका आधारमा र अहिलेको पछिल्लो लहरका आधारमा तपाईँले म जित्छु, राम्रै मतान्तरले जित्छु भन्दै गर्दा तपाईँले आफ्नो प्रतिस्पर्धी अनुहार कसलाई देख्नु भएको छ?
हाम्रो पार्टीहरू बिचमा अत्यन्त सौहार्द छ होइन, हामी उम्मेदवारहरूसँग अत्यन्त सौहार्द पनि छन्। इलाममा हाम्रो एउटा संस्कार हामीले विकास भएको छ। हामी एकदमै चुनावी माहौलमा पनि सौहार्दपूर्ण ढङ्गबाट हामी लागेका छौँ र यो मलाई लाग्छ यो सबै ठाउँहरूका लागि यो एउटा नमुना पनि हो। उहाँहरू प्रतिस्पर्धी दलका प्रतिस्पर्धी उम्मेदवारहरू आफ्नो आफ्नो ढङ्गबाट लाग्नु भएको छ, तर साङ्गठनिक हिसाबबाट उहाँहरूको साङ्गठनिक पहुँचको आधारमा हेर्ने भने नेपाली कङ्ग्रेसको लागि प्रतिस्पर्धी इलाममा नेकपा एमाले नै हो। उहाँहरूको तहगत सङ्गठन संरचनालाई हेर्दाखेरि होइन, त्यसले गर्दाखेरि उहाँहरू नै हो। तर एउटा चाहिँ के छ भन्नुहुन्छ भने नेकपा एमाले जेनजी आन्दोलनलाई अझै पनि स्वीकार गर्न सकिरहेको छैन होइन। जुन
त्यसको लाभ तपाईँलाई हुन्छ।
त्यसको लाभ त डेफिनेटली हुन्छ। म एउटा युवा छु, त्यो आन्दोलनलाई स्वीकार गरेर कङ्ग्रेसले हिजो गरेका गल्तीलाई आत्मसात गरेर त्योबाट सिकेर, पुराना राजनीतिक नेताहरूले गरेका गल्तीबाट सिकेर सँगैमा तपाईँको परिपक्वता, आफूलाई परिपक्व बनाउँदै अगाडि बढेको युवा हो। त्यसले गर्दाखेरि यो पल्टको प्रतिस्पर्धा भनेको इलाम क्षेत्र नम्बर 1 मा नेकपा एमाले र नेपाली कङ्ग्रेसको र जित्ने चाहिँ फेरि बहुमतको साथ र धेरै अन्तरको साथ जित्ने चाहिँ नेपाली कङ्ग्रेसै हो।
हस्, यहाँलाई चुनावी सफलताको शुभकामना।
धन्यवाद, thank you very much, तपाईँले समय उपलब्ध गराइदिनु भयो, thank you.
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता एवं इलाम क्षेत्र नम्बर 1 का उम्मेद्वार निश्कल राई। उहाँसँग हामीले उहाँको चुनावी एजेन्डा र राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेसको आगामी दिनमा फागुन 21 को चुनावपछि कङ्ग्रेसले बहुमतको सरकार बनाउने जुन दाबी गरिराखेको छ त्यो दाबीका आधारहरूको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।